हामी तपाईहरूलाई निरन्तर सूचना अपडेट गराइरहेका छौँ। शनिबार अपराह्न आएको भूकम्प र त्यसले पुर्याएको क्षतिका बारेमा र जिल्ला जिल्लामा अहिले उद्धार कार्य जारी छ। काठमाडौँभित्र पनि उद्धार र भत्किएका संरचनाहरूबाट पुरिएका घाइते भएका मानिसहरूलाई निकाल्ने र त्यहाँ यदि कसैको शव छ भने त्यो पनि बाहिर निकाल्ने क्रम जारी रहेको छ। हामी तपाईँहरूलाई लगातार सूचना दिइरहेका छौँ। यसैबीच कान्तिपुर मिडिया ग्रुपद्वारा प्रवर्धित गैर नाफामूलक कल्याणकारिणी संस्था कान्तिपुर फाउन्डेसनले नेपालमा महाभूकम्पका कारण आइपरेको विषमकारी परिस्थितिमा पीडितहरूको सहयोगार्थ कान्तिपुर राष्ट्रिय विपत्ति सहयोग कोष स्थापना गरेको छ। विपदको घडीमा पीडितहरूलाई सहयोग गर्न तपाईँलाई अनुरोध गरिन्छ। त्यसका लागि तपाईँले सेन्चुरी ब्याङ्कको खाता नम्बर 001 002 000 2231 CA मा मुलुकभर रहेका सेन्चुरी ब्याङ्कका 31 वटै शाखामध्ये जहाँसुकै पनि रकम जम्मा गर्न सक्नुहुनेछ। यसैबीच जिल्ला जिल्लाबाट हाम्रा सहकर्मीहरूले त्यहाँबाट सङ्कलन गरेर ल्याउनु भएको दृश्यहरू हामी देखाइरहेका छौँ। त्यहाँबाट सङ्कलन गरेर ल्याउनु भएको आवाजहरू पनि देखाइरहेका छौँ हामीले र तपाईँहरूलाई बताइरहेका छौँ जिल्ला जिल्लामा स्थिति के छ, केन्द्रमा स्थिति के छ। केन्द्रमा पूर्ण रूपमा घर भत्किएर काठमाडौँ, ललितपुर, भक्तपुरमा पूर्ण रूपमा घर भत्किएर क्षतिमा पर्नुभएका मानिसहरू अहिले पनि टेन्टमा बस्नुभएको छ, खुला स्थानमा, उहाँहरूको स्थिति के छ यो पनि लगातार जानकारी दिइरहेका छौँ। यसैबीच हाम्रा क्यामेरा पर्सन प्रवीणजी गोर्खा पुगेर आउनुभएको छ र गोर्खा जिल्ला यसपालिको भूकम्पको केन्द्रबिन्दु हो र त्यहाँ निकै धेरै क्षति पुगेको बताइएको छ। प्रवीणजी स्वागत छ। सबैभन्दा पहिला तपाईँ गोर्खाको कुन कुन ठाउँ पुग्न सक्नुभयो?
पहिला हामी चाहिँ गोर्खा सदरमुकाम गयौँ, त्यसपछि चाहिँ त्यहाँबाट पासलाङ भन्ने सदरमुकामबाट नजिकै रहेको एउटा गाउँमा गयौँ। त्यहाँ चाहिँ घरहरू पूर्ण रूपमा क्षति भएको छ। त्यसपछि अर्को दिन हामी चाहिँ फिनाम गयौँ अनि फिनाम गइसकेपछि हामी त्यही दिन बेलुका त्यो बुङकोट भन्ने गाउँमा पुग्यौँ। त्यहाँ जाँदाखेरि त्यहाँको मानवीय क्षति धेरै नभए पनि घरहरू पूर्ण रूपमा भत्किएको क्षति भएको छ, घरहरू चर्केको छ, बस्न सक्ने अवस्था छैन त्यहाँ।
तपाईँले त्यहाँ गएर खिच्नुभएको दृश्यहरू पनि हेरौँ। हामी त्यहाँको स्थितिको बारेमा जस्तो तपाईँले बताइराख्नु भएको छ दृश्यहरूले त्यही बताउँछ। हामी दर्शकहरूलाई त्यहाँको दृश्य पनि देखाउन चाहन्छौँ। जस्तै यो कहाँको दृश्य हो प्रवीणजी?
यो गोर्खा दरबारको दरबार,
हाम्रो ऐतिहासिक सम्पदा हो गोर्खा दरबार क्षेत्र। त्यहाँको गोर्खा दरबारको स्थिति तपाईँले के पाउनुभयो?
गोर्खा दरबार चाहिँ लगभग पूर्ण रूपमा क्षति जस्तो चर्केको छ पुरै। त्यहाँ अहिले हामी त्यति बेला जाँदाखेरि पनि कम्पन भइरहेको थियो त्यहाँ, होइन? हामीलाई नजान अनुरोध गरिएको थियो, त्यो जान दिइरहेको थिएन। हामीले अनुरोध गरेर हामी तुरुन्तै फर्किहाल्छौँ भनेर चाहिँ गएको थियौँ।
भनेको अहिले गोर्खा दरबारमा जान सकिने स्थिति छैन।
अहिले गोर्खा दरबार सर्वसाधारणको लागि रोकिएको छ।
गोर्खा दरबारको जुन मूल दरबार हो, मूल बिल्डिङ हो, त्यो बिल्डिङमा क्षति पुगेको छ। यतापट्टि गोरखनाथको मन्दिरतिर कस्तो स्थिति छ?
गोरखनाथ मन्दिरमा पनि त्यस्तो सबै ठाउँमा क्षति पुगेको छ। गोरखनाथ मन्दिरको भित्रपट्टिको जुन भाग हो त्यो भागमा पनि चर्केको छ। त्यहाँ चाहिँ अब अहिले अब यो यी ठाउँ भयो, हजुर, त्यो मन्दिर भयो, यो दरबार भयो,
यो भत्किएको छ नि, यो गोर्खा दरबार, यो गोर्खा दरबारकै बाहिरी परिसर होइन, बाहिरी परिसर हो।
बाहिर परिसर हो। हजुर हजुर
यो निकै नै क्षति भएको देखिन्छ होइन?
हजुर हजुर,
अब त्यहाँनिर रहेका पुरातात्विक महत्त्वका वस्तुहरूलाई कसरी अहिले यसलाई सुरक्षित गर्ने काम कसरी गरिएको रहेछ?
केही पनि भएको छैन त्यहाँ। अहिले जसरी भत्किएको थियो, जुन अवस्थामा थियो त्यो अवस्थामा छ। त्यहाँ अहिलेसम्म कोही पनि
जुन गोर्खा दरबारको सुरक्षाका लागि सुरक्षाकर्मी खटिनु भएको छ, उहाँहरू चाहिँ त्यही हुनुहुन्छ,
त्यही हुनुहुन्छ, तर उहाँहरूले अहिलेसम्म केही पनि गर्नुभएको छैन। यतिकै त्यो जुन रोकिरहनु भएको छ भन्नु।
रोकिराख्नु भएको छ। र तपाईँ यो गोर्खा दरबारपछि गोर्खा दरबारको हामीले दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ गोर्खा दरबार कुन रूपमा क्षतिग्रस्त छ भनेर र त्यहाँ सुरक्षाकर्मीले जे जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा सुरक्षा दिइराख्नु भएको हाम्रो सहकर्मी बताइराख्नु भएको छ। यो गोर्खा दरबार उक्लिने बाटो हो। कतिपय मान्छेहरू तपाईँहरू पुग्नु पनि भएको होला, यसलाई अनुमान लगाउन सक्नुहुन्छ। यो गोर्खा दरबार ऐतिहासिक महत्त्वको दरबार हो यो। यसकारण यसलाई पर्यटकहरूको अवलोकनको लागि पनि खुला गरिएको थियो र त्यो त्यहाँ जाँदाखेरि पृथ्वीनारायण शाहले त्यहाँ राज्य गर्दाका अवस्थाहरूको बारेमा विस्तृत रूपमा त्यहाँ जानकारी पाइन्थ्यो। र यसका साथसाथै गोर्खा दरबार अहिले पनि किन महत्त्वपूर्ण थियो भने हाम्रो फुलपातीको दिनमा अहिले पनि गोर्खा दरबारबाट काठमाडौँको हनुमान ढोका दरबारमा फुलपाती भित्राउने गरिन्छ। र यो अवस्थामा गोर्खा दरबार र हनुमान ढोका दरबार दुईटै क्षतिग्रस्त भएको छ। प्रवीणजी, यो हामीले गोर्खा दरबारको दृश्य हेऱ्यौँ। यसपछि तपाईँ पासलाङ पुग्नुभयो।
पासलाङ पुग्यौँ।
पासलाङ, सबभन्दा पहिला गोर्खा दरबार जानुभन्दा अगाडि तपाईँ गोर्खा सदरमुकाममा हुनुहुन्थ्यो होला, सदरमुकाममा के छ स्थिति?
सदरमुकाममा घरहरू क्षति भएको छैन, त्यहाँ चाहिँ हेर्दाखेरि सामान्य जस्तो देखिन्छ, तर घर बाटोहरू चर्केको चिरा परेको जस्तो देखिन्छ।
अनि बसिराख्नु भएको छ घरभित्र तपाईँहरू जाँदाखेरिको अवस्थामा अथवा के थियो?
होइन, कोही पनि बस्नुभएको थिएन, बाहिर चाहिँ बाटोमा बसिराख्नु भएको थियो। बाटो पनि भनौँ न दुवैतिर घर भएको भएर त्यो घरको उसले गर्दाखेरि बिच रोडमा जस्तो त्यसरी बसिरहनु भएको थियो।
बसिराख्नु भएको थियो।
हजुर,
तपाईँहरू के सदरमुकामपछि गोर्खा दरबार जानुभयो,
सदरमुकामपछि हामी गोर्खा दरबार गयौँ, पासलाङ गयौँ।
त्यसपछि कहाँ जानुभयो? पासलाङ। पासलाङको अवस्था के छ?
पासलाङको अवस्था त्यहाँ चाहिँ घरहरू पूर्ण रूपमा क्षति भएको छ। त्यहाँ चाहिँ अब खाने सामग्रीहरू सबै चाहिँ उ भएको छ, तर मानवीय क्षति भने हुन सकेन, भएको छैन। किनभने त्यहाँ दिउँसोको समय भएको भएर पनि होला, सायद सबैजना बाहिर हुनुहुन्थ्यो, त्यो रातिको समय भएको
घरहरू कस्ता किसिमका थिए त्यो त गाउँमा?
त्यो कच्ची घरहरू थिए, कच्ची घरहरू कुनै कुनै पक्की घरहरू पनि थिए, पक्की घरहरू पनि क्षति भएको छ, चर्किएको छ, बस्न सक्ने अवस्था छैन।
भनेको कच्ची घरहरू नै थिए?
अनि कच्ची घरहरू त पूर्ण रूपमै क्षति भएको छ।
पासलाङपछि तपाईँहरू अर्को कुन गाउँ जानुभयो?
हामी फिनाम भन्ने गाउँ गयौँ।
फिनाम।
हजुर, फिनाममा पनि त्यस्तै अवस्था छ।
त्यहाँको अवस्था के छ?
फिनामको गाउँहरू पनि घरहरू भत्किएको अवस्था छ। उहाँहरू एउटा स्कुलमा बसिराख्नु भएको छ। उद्धार सामग्रीहरू अझै पनि पुग्न सकिरहेको छैन। त्यहाँ अब स्थानीयहरू चाहिँ आक्रोशित छन् होइन। हामी जाँदाखेरि उहाँहरू हामीसँग पनि आक्रोशित हुनुहुन्थ्यो। अहिलेसम्म कोही आइपुगेको छैन, तपाईँहरू आउनुहुन्छ, तर खै हामीले चाहिँ होइन, हामीले चाहिँ यहाँबाट देखायौँ भने तपाईँहरूलाई चाहिँ चाँडै केही हुन्छ कि भन्ने सोचेर भनेर हामीले उहाँहरूलाई सम्झायौँ।
कुरा गरिराख्नु भएको। त्यसपछि फिनामपछि अर्को कुनै ठाउँ जानुभयो?
हामी बुङकोट गयौँ।
बुङकोट।
हजुर,
त्यो कति पर हो सदरमुकामबाट?
सदरमुकामबाट 12 किलोमिटर।
12 किलोमिटर।
हजुर, त्यहाँ पनि घरहरू क्षति भएको छ, सबै क्षति भएको छ।
त्यहाँको अवस्था के छ?
घरहरू कुनै घर क्षति नभए पनि चर्केको अवस्थामा छ, बस्न सक्ने अवस्थामा छैन।
अनि जिल्ला दैवी प्रकोप उद्धार समिति यसका संयोजक चाहिँ त्यहाँ जिल्ला प्रशासन कार्यालयका सिटिओ हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँहरूको केही कुरा भयो?
कुरा भएको थियो, उहाँहरूलाई हामीले गरिरहेको छौँ, आफूले सक्ने प्रयास गरिरहेका छौँ भन्दै हुनुहुन्थ्यो। अब एकैचोटि धेरै ठाउँमा भएको भएर अब कता कता गर्ने भन्ने उहाँहरूको भनाइ थियो। जस्तो जुन हाम्रो उत्तरी गोर्खाको केन्द्रबिन्दु भएको ठाउँहरू थियो, त्यहाँ त त्यति बेला सम्भवै थिएन, सायद आजबाट सुरु भएको छ उता उद्धार गर्न।
गोर्खाको कुनै यस्तो ठाउँ थियो तपाईँ जाँदाखेरि जहाँ भूकम्पले के भयो भन्ने जानकारी नै आउन नसकेको ठाउँहरू पनि थिए?
गाउँहरू थिए, उत्तरी गोर्खाका कतिपय गाउँहरू छन् जुन गाउँहरूको मलाई ठ्याक्कै नाम यहाँ अहिले मलाई याद भएन, ती गाउँहरू छन् जुन जहाँ कोही पुग्नै सकेको छैन। त्यही हामी बुङकोटमा पनि जाँदाखेरि त्यहाँ अहिलेसम्म कोही पनि गएको थिएन, हामी नै पहिलो व्यक्ति थियौँ। फिनाममा जाँदा पनि म पहिलो थिएँ। त्यति बेला उहाँहरूले भन्दै हुनुहुन्थ्यो तपाईँहरू आउन सक्नुहुन्छ, तर सरकारी निकाय उद्धार गर्ने टोली हामीले अहिलेसम्म एकचोटि एउटा मिनरल वाटर एक बोतल पानी दिन आएको छैन। अब हामी घरमा बस्न सक्ने अवस्थामा छैनौँ।
अनि एउटा कुरा बताइदिन, जिल्ला सदरमुकाममा राहत उद्धार चिकित्सकहरूको तयारीको अवस्था के थियो अथवा त्यहाँ नै सदरमुकाममै राहत उद्धार पुग्न सकिरहेको थिएन केन्द्रबाट?
सदरमुकाममा पनि पुग्न सकिरहेको थिएन अस्तिसम्म, हिजोबाट बिस्तारै पुगेको थियो। कतिपय अब स्वास्थ्य कर्मीहरू आफै आफ्नो खर्चमा आजबाट जानु।
यो पासलाङको दृश्य होइन, यो उहाँहरू के निकाल्दै हुन्छ
हजुर, यो उहाँहरू त धान निकाल्दै हुनुहुन्छ, घरमा पुरिएको त्यो हजुर रहेको धान निकाल्दै हुनुहुन्छ।
घरमा पुरिएको ठाउँमा? अनि राहत तथा उद्धारको लागि केन्द्रबाट नै सामग्रीहरू पुग्न नसके अथवा जे जति छ जिल्लामा त्यतिले हामीलाई नपुगेको भन्ने के कुरा थियो दैवी प्रकोप उद्धार जिल्ला समितिको कुरा?
केन्द्रबाटै नगएको र अरू अब एनजिओ आइएनजिओहरूको बिस्तारै गइरहेको छ होइन। अब उहाँहरू चाहिँ केन्द्रबाट आओस् होइन, सजिलो होस् भन्ने उहाँहरू सोचिराख्नु भएको थियो। अब
अनि अर्को एउटा बताइदिनु, यस्तो बेलामा स्थानीय रूपमा जसले जति सकिन्छ स्वतःस्फूर्त रूपमा आफूले सकेको सहयोग गर्ने, जसको घर क्षति भएको छ, जसलाई असर परेको छ उहाँहरू त पीडित भइहाल्नुभयो, त्यो बाहेक जो सुरक्षित हुन्छ, जसलाई केही असर परेको, जसको केही घर असर परेको छैन, उहाँहरू स्वतःस्फूर्त रूपमा लागिराख्नु भएको थियो अथवा के थियो स्थिति?
केही समूह युवा क्लबहरू केही समूहहरू चाहिँ लागिराख्नु भएको थियो। अरू पनि आतङ्कित हुनुहुन्छ त्यहाँ, कति बेला के हुन्छ त्यति हामी आजसम्म पनि कम्पन गइरहेको थियो। कम्पन गयो हिजो राति 2 बजी पनि एउटा ठुलो झट्का हान्यो। अब सबैजना आतङ्कित हुनुहुन्छ, सहयोग गर्ने भन्दा पनि आफ्नो ज्यान कसरी सुरक्षित गर्ने, कसरी जोगाउने भन्ने सोचले गर्दाखेरि पनि होला उहाँहरू त्यो सोच त्यहाँसम्म सोच नभ्याउनु भएको।
यहाँहरूलाई हामी गोर्खा जिल्लाको ताजा स्थितिको बारेमा हामी बताइरहेका छौँ।
यो
हाम्रो यो कहाँको दृश्य हो?
पासलाङको दृश्य हो।
पासलाङको दृश्य।
हजुर हजुर
घरहरू हेर्दै देखिन्छ पूर्ण रूपमा क्षति भएको छ। यो एउटा गाउँै जस्तो देखिन्छ नि सिँगै,
हजुर, गाउँ नै पुरै नै गाउँ हो, यो गाउँ नै हो।
र अहिले भग्नावशेषमा आफ्ना बचेका केही छन् कि भनेर खोजिराख्नु भयो।
भित्र भाँडाहरू केही खानेकुराहरू छन् कि भनेर, अब किनभने त्यहाँ अहिलेसम्म कोही गएको छैन, त्यही भएको धानहरू निकालेर चामलहरू निकालेर
अनि उहाँहरू कसरी बसिराख्नु भएको छ?
अहिले बाहिरपट्टि खुल्ला आकाशमा बसिराख्नु भएको छ, टेन्टहरू पनि छैन त्यहाँ।
टेन्टहरू पनि छैन।
गोर्खा जिल्लामा अहिलेसम्ममा 391 जनाको ज्यान गइसकेको र गोर्खामा पछिल्लो समय राहत सामग्री वितरण र घाइते उद्धार कार्य तीव्र पारिएको बताइएको छ। त्यसका लागि 3वटा हेलिकप्टर खटिएको बताइएको छ। गोर्खामा हेलिकप्टरले लाप्राक, लापु, उहिया, गुम्दा लगायतका गाउँमा खाद्य सामग्री पुर्याउने र ती स्थानबाट घाइतेहरूलाई गोर्खा सदरमुकाम ल्याउने कार्य भइरहेको छ। जिल्लामा विभिन्न स्थानबाट राहत सामग्री सङ्कलन हुने क्रम जारी छ र गोर्खामा भूकम्प प्रभावित क्षेत्रका 70% घर भत्किएका छन्, जुन तपाईँले पनि भन्दै हुनुहुन्छ। अरू तपाईँ यहाँबाट जाँदाखेरि अन्य राजमार्गको स्थिति के थियो? जस्तै पुरिन्टारबाट, माफ गर्नुहोला, त्यो पोखरा जाने आबु खैरेनीबाट गोर्खासम्मको हाइवेको स्थिति केही पनि असर छैन, गाडी आवत जावत गर्न सक्छ।
हाइवे त राम्रो छ, ठिक छ, हाइवे छैन, राम्रोसँग गएर भने यहाँ
यदि राहत सामग्रीहरू पठाउने हो भने पैदल यो सडक मार्गबाट पठाउन सकिन्छ।
गोर्खासम्म मजाले पुग्न सक्छ होइन।
गोर्खादेखि उताको चाहिँ हेलिकप्टरै आवश्यक पर्यो
होइन, केही ठाउँहरूमा गाडीमा पुग्न सक्छ।
सदरमुकामबाट।
हजुर, हिजो पानी परेको भएको भएर अलिकति बाटो केही डिस्टर्ब भयो, किन कच्ची बाटोहरू छ त्यहाँ, त्यसले गर्दाखेरि अलिकति ऊ भएको थियो, नत्र गाडीहरू मजाले सहजै तरिकाले पुग्न सक्छ। तर त्यहाँ राहत सामग्री नै नपुगेको अवस्था हो। त्यसले गर्दाखेरि अब त्यो सदरमुकामबाट बाहिर पठाउनको लागि राहत सामग्री नै नभइसकेपछि त्यसले गर्दाखेरि अब त्यो भएर उहाँहरूले चाहिँ उहाँ पाउन नसक्नु भएको हो।
प्रभु, धेरै धेरै धन्यवाद। त्यहाँ यस्तो विषम परिस्थितिमा पनि त्यहाँ पुग्नुभयो, त्यहाँको दृश्यहरू सङ्कलन गरेर ल्याउनु भएको छ हाम्रो दर्शकहरूलाई र ताजा जानकारी पनि दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी तपाईँहरूलाई लगातार अपडेट्स दिइरहेका छौँ। नुवाकोटको कुरा गरौँ। नुवाकोटमा नेपाली सेना सहितको टोलीले 3वटा हेलिकप्टरबाट उद्धार कार्य गरिरहेको छ। सालमे, बाल्चे, काउले, गाउँखर्क, छाप, लिखु, तलाकु, घ्याङखेडी लगायतका गाविसमा उद्धार भइरहेको छ। गत सोमबारदेखि आजसम्ममा 500 जनाको उद्धार गरिसकेको उद्धार टोलीले जनाएको छ। उद्धार गरिएकाहरूलाई चिकित्सक टोली, नेपाली सेनाको स्वास्थ्यकर्मी टोली र भुटानबाट आएका स्वास्थ्यकर्मीको टोलीले उपचार गरिरहेका छन्। यसैबीच हामीसँग धादिङका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँसँग हामी टेलिफोनमा कुरा गर्दैछौँ र धादिङको ताजा स्थिति के छ, राहत सामग्रीहरू कतिको छन् जिल्लामा र त्यो गाउँ गाउँमा कसरी वितरण भइरहेको छ भन्ने जानकारी लिने प्रयास गर्नेछौँ। धादिङका प्रमुख जिल्ला अधिकारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो, मलाई सुन्नुहुन्छ सिडिओ साहब? हेलो,
हेलो,
हजुर वासुदेवजी, मलाई सुन्नुहुन्छ? हेलो, धादिङका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामी प्रयास गरिरहेका छौँ। वासुदेवजी, मलाई सुनिन्छ? हजुर हजुर, धादिङ जिल्लामा अहिले राहत र उद्धारको कुरा गर्नु पर्दाखेरि काम कसरी भइरहेको छ, स्थिति के छ बताइदिन्न। वासुदेवजी सुनिन्छ मलाई? हजुर हजुर, सुनिराखिएको छ वासुदेव सर।
केही सुन्दैन,
हजुर हजुर, म सुनिरहेको छु तपाईँलाई।
प्रसारण भइरहेको छ जस्तो लाग्छ।
हजुर वासुदेवजी, म सुनिराखेको छु तपाईँलाई। धादिङका प्रमुख जिल्ला अधिकारी
अब आफ्नो खुट्टामा आफै बसेर हान्छ, त्यति करायो। अब दुईटा ट्रिप भ्याउँथ्यो, अब उनको छ
वासुदेवजी, मलाई सुनिन्छ?
साह्रै छाडा तामाङ रहेछ। उनीहरूको हेलिकप्टर चाहिँ निजी जस्तो, त्यो प्रिभिलेज जस्तो, अधिकार जस्तो कि।
उहाँले मलाई सुन्न सकिराख्नु भएको छैन, उहाँको बोली मैले सुनिरहेको छु। फेरि पनि हामी टेलिफोन लगाउने प्रयास गर्नेछौँ र उहाँसँग कुरा गर्नेछौँ। धादिङ जिल्ला भूकम्पले निकै ठुलो क्षति भएको हो र त्यो अब हामी तपाईँहरूलाई भक्तपुर जिल्लातर्फ लैजान्छौँ। भक्तपुरमा निकै ठुलो क्षति भएको छ। सबभन्दा महत्त्वपूर्ण त्यहाँको प्राकृतिक सम्पदाहरू ध्वस्त भएका छन् र त्यहाँ अहिले पनि कतिपय गल्लीहरूमा छिर्न नसकेको, उद्धार हुन नसकेको कुराहरू पनि आइरहेका छन्। त्यहाँको ताजा स्थिति के छ हामी तपाईँलाई देखाउन चाहन्छौँ। हाम्रो सहकर्मी नारायण किलम्बु स्थलगत रूपमा त्यहीँ पुग्नु भएको छ र त्यहाँको ताजा स्थिति लिएर आउनुभएको छ। हामी यो तपाईँहरूलाई भक्तपुरको दृश्य देखाइरहेका छौँ। भक्तपुरमा रेस्क्यु टिमहरू खटिएका छन् र सबभन्दा गाह्रो
गएको शनिबार आएको महाभूकम्पले यो भक्तपुरको यो निकोसेरा स्थानमा पनि ठुलो सङ्ख्यामा भत्किएर ध्वस्त भएको अवस्था छ।
हाम्रो सहकर्मी नारायण किलम्बोले तयार पार्नुभएको उहाँलाई हामीले स्क्रिनमा देखिसकेका छौँ।
यो निकोसेरामा मात्र झन्डै दर्जनौँ घर भत्केर छेद विच्छेद भएको अवस्था छ। झन्डै यो क्षेत्रमा 7 जनाको मृत्यु भएको र दर्जनौँ घाइते भएका छन्। अहिले हामी पछाडि देख्न सक्छौँ विदेशी उद्धार टोलीले यहाँ चाहिँ उद्धार गरिरहेको अवस्था छ। हाम्रो ताइवानबाट आउनुभएका खोज तथा उद्धार टोलीले यो निकोसेरामा भूकम्पले भत्किएको घरहरू, भग्नावशेषहरू उद्धार गरिरहेका छन्। भत्किएर खाद्यान्न, लत्ता कपडा सबै पुरिएको अवस्था छ। यो ठाउँमा ठुलो सङ्ख्यामा क्षति भएका छन्। यसै मध्यपुरको यो निकोसेरामा भएको भूकम्पले यस क्षेत्रमा ठुलो सङ्ख्याको क्षति भएका छन्। यसै विषयमा हामी यो निकोसेरामा भएको क्षतिको बारे अहिले यहाँ के कस्तो उद्धार भइरहेको छ यसको बारे हामी कुराकानी गर्न यही निकोसेराका एकजना स्थानीयसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यो निकोसेरामा झन्डै यहाँ दर्जनौँ घरहरू भत्किएर पुरा क्षति भएको अवस्था छ। यहाँ यो निकोसेरामा मात्र कति जति घरहरू भत्किएको छन् अनि कति मानवीय क्षति भएको छ कि छैन, के छ?
त्यसमा चाहिँ हामीले जुन शनिबार भूकम्प गइसकेपछि हामीले चाहिँ आइतबारै हाम्रो निकोसेरा युथ क्लबले चाहिँ एउटा डाटा कलेक्सन गरेका थियौँ हामीले। त्यो डाटा अनुसारमा चाहिँ हाम्रो रेकर्ड अनुसार 105वटा छ। 105वटा घरमा चाहिँ हाम्रो पूर्ण क्षति चाहिँ तपाईँको 95देखि 100को हाराहारीमा पूर्ण क्षति घरहरू छन् र बाँकी चाहिँ आंशिक क्षति भएको घरहरू छन् र जसमा हाम्रो घाइतेहरू त दर्जनौँ छन्। त्यसमा चाहिँ गम्भीर घाइतेहरू चाहिँ तपाईँको हाम्रो डाटा अनुसार त्यसमा थप गर्नु हुनसक्छ, बढी पनि हुन्छ। 7-8 जना चाहिँ सिरियस घाइते नै हुनुहुन्छ र मृत्यु सङ्ख्या अहिलेसम्म हाम्रो 7 जना छ। 7 जनामा चाहिँ 4 जना हाम्रो पुरुष हुनुहुन्छ र 3 जना चाहिँ महिला पर्नु भएको छ।
भूकम्प आएपछि अहिले तपाईँहरू कहाँ कसरी बसिरहनु भएको छ?
अहिले हामी चाहिँ जुन खुल्ला सुरक्षित हामीले तोकेका छौँ निश्चित स्थानमा, त्यहाँ चाहिँ कोही चाहिँ समूहमा बस्नु भएको छ अनि कोही कोही चाहिँ आफ्नो परिवार मिलेर पनि आफूले पाइक पर्ने ठाउँमा तिरपाल टाँगेर बसेको अवस्था छ अहिले।
निकाल्ने त्यो अरू के भएर नसुन्ने अर्को?
हजुर, अहिले यो क्षेत्रमा जुन हाम्रो छिमेकी देशका उद्धार टोलीहरूले चाहिँ यहाँ उद्धार गरिरहेको छ। भूकम्पले यहाँका घर भवनहरू जुन क्षति पुर्याएको छ, त्यसपछि भग्नावशेषमा परिणत भएको यहाँको घरहरू अहिले विदेशी पाहुनाहरू, हाम्रा नेपाली यहाँका स्थानीय बासिन्दाहरू चाहिँ पुरिएका राहत, पुरिएका खाद्यान्न, लत्ता कपडादेखि लगायत विभिन्न उद्धार कार्य गरिरहेका छन्। यसै क्रममा यो उद्धारमा संलग्न एकजना यहीँका स्थानीय बासिन्दासँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँ कसरी अहिले तपाईँहरू उद्धारमा विदेशीहरू पनि हुनुहुन्छ, कसरी उद्धारमा अहिले जुटिरहेका छन्?
हामी अहिले चाहिँ इक्वान्ताओ फाइ छोङटबाट चाहिँ यो समूह जुन ताइवानबाट आउनुभएको छ र ताइवानबाट आउनुभएको र यहाँ नेपालीहरू तपाईँले देखिराख्नु भएको छ, यो पहेँलो लुगा लगाउने र साथमा अरू पनि हुनुहुन्छ। उहाँहरू करिब करिब आजको दिनमा यहाँ 25 जना हुनुहुन्छ र हिजो पनि हामी आएका थियौँ र विदेशबाट आउने 5 जना, यहाँ मात्र 5 जना हुनुहुन्छ र 150 जनाको सङ्ख्यामा ताइवानबाट आउनुभएको थियो। नेपालको यो भूकम्प पीडितलाई सहयोग गर्नको लागि उहाँहरूले चाहिँ चाउचाउ, पानी, चामलहरू ल्याउनु भएको छ। केही पैसा पनि सहयोग गर्दै हुनुहुन्छ र साथमा चाहिँ जुन तपाईँले देखिराख्नु भएको छ जुन अब लत्ता कपडाहरू, खानेकुराहरू सबै पुगिरहेको छ, त्यो निकाल्नको लागि पनि सहयोग गरिराख्नु भएको छ। र एक ठाउँमा मात्र होइन, उनीहरूको प्लान चाहिँ जुन अब यता हरसिटीमा अनि यताबाट साँखुमा अनि भक्तपुरमा, काभ्रेमा, विभिन्न ठाउँमा चाहिँ उद्धार गर्ने योजना छ र हिजो र आज चाहिँ हामी यहाँ आयौँ। हिजो पनि यहाँ सहयोग गर्दा गर्दै ठुलो पानी पर्यो, पानी परिसकेपछि अप्ठ्यारो भएर चाहिँ फर्क्यौँ र आज पनि बिहानदेखि हामी यो कार्य गरिरहेका छौँ। यो सकेपछि हामी फेरि सँगैकोमा कहाँ कहाँ छ त्यहाँ त्यहाँ हामी गर्ने जान्छौँ।
ठिक छ, यति भए।
यो हामीले भक्तपुरको ताजा दृश्य देखाइरहेका थियौँ। भक्तपुरको पनि निकोसेरा क्षेत्रको, भक्तपुर जिल्लाको दरबार स्क्वायर क्षेत्र लगायतका पुरानो भक्तपुर भनेर कोर सहर भनेर चिन्ने ठाउँमा निकै धनजनको क्षति भएको छ। यसैबीच हामीलाई पछिल्लो क्याजुअल्टीको तथ्याङ्क प्राप्त भएको छ। अहिलेसम्ममा 5238 जनाले ज्यान गुमाएको तथ्याङ्क आएको छ र काठमाडौँ उपत्यकामा मात्रै 1480 जनाले ज्यान गुमाएका छन् र जिल्ला जिल्लामा विभिन्न जिल्लामा गरेर 3758 जनाले ज्यान गुमाएका छन् र घाइतेको सङ्ख्या 10,227 रहेको छ। यसैबीच महाभूकम्पमा परी देशभरका विभिन्न जिल्लामा गरी अहिलेसम्म 5238 जनाले ज्यान गुमाएको तथ्याङ्क छ र 10,227 जना घाइते भएको तथ्याङ्क मैले तपाईँहरूलाई दिइरहेको छु र सिन्धुपाल्चोकमा मात्रै मृत्यु हुनेको सङ्ख्या 1505 पुगेको छ। भौगोलिक विकटताका कारण तातोपानी भन्सारबाट 12 विषय खण्डमा उद्धारकर्मी पुग्न सकेका छैनन्। त्यहाँ ठूलो जनधनको क्षति भएको बताइएको छ। भूकम्पको त्रास कम हुँदै गएपछि खुल्ला स्थान, पार्क, सडक पार्क लगायत स्थानमा लगायत सार्वजनिक स्थानमा बसेका सर्वसाधारण घर फर्कने क्रम बढेको छ र राजधानीसहित सिन्धुपाल्चोक, गोर्खा, नुवाकोट, रसुवा, धादिङ लगायतमा उद्धार कार्य जारी छ। यसैबीच हाम्रा सहकर्मी नारायण किलम्बु फेरि भक्तपुरको ताजा दृश्य लिएर आउनुभएको छ।
त्यहाँ क्षतिग्रस्त घर भवनहरूको चाहिँ उद्धार कार्यका लागि विभिन्न देशको उद्धार टोली उद्धार जारी भइरहेको छ। हामी देख्न सक्छौँ कोरिया, टर्की, चाइना लगायतका विभिन्न देशका खोज तथा उद्धार टोली यहाँ जुटिरहेका छन्। यो सुजमरी स्थानमा गएको शनिबार आएको भुइँचालोले दर्जनौँ घर भत्केर क्षति भएको छ। केही सङ्ख्यामा मानवीय क्षति समेत भएको र दर्जनौँ घाइते भएको स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी दिएको छ। यद्यपि अझै यहाँ केही स्थानीय बासिन्दाहरू पुरिएको आशंका गरिएको छ। पुरिएका स्थानीय बासिन्दाहरूको उद्धार खोजीका लागि विभिन्न देशका खोज तथा उद्धार टोली लागि परेको छ। हामी देख्न सक्छौँ यो परको दृश्य पुरै भुइँचालोले भत्किएर ध्वस्त भएको छ।
हामीले भक्तपुरको दृश्य देखाइरहेका थियौँ तपाईँहरूलाई। र अर्को कुरा पनि गरौँ, शनिबार भूकम्प आएपछि त्यसले निकै ठुलो जनधनको क्षति गर्यो। त्यो क्षति सँगसँगै लगातार भूकम्पका प्रतिकम्पनहरू, अझ ठुल्ठुला भूकम्प जतै धक्काहरू महसुस गरिसकेपछि जनजीवन एकदमै त्रसित बनेको थियो। तर आजबाट, हिजोदेखि आजबाट चाहिँ निकै नै जनजीवन सामान्य हुँदै गइरहेको छ। हामी निकै सामान्य हुँदै गएको छ र घर फर्कने, सडकमा खुला स्थानमा बस्नुभएका मानिसहरू लगातार घर फर्कने र उपत्यकामा रहनुभएका मानिसहरू आफन्तको अवस्था बुझ्न, घरको अवस्था पुग्न जिल्ला जिल्ला जाने क्रम पनि रहेको छ। र पसलहरू पनि आज हिजोभन्दा आज बढी खुलिरहेका छन्। सरकारले विभिन्न सङ्घ संस्थाको सहकार्यमा पूर्वमा इटहरी र पश्चिममा बुटवलसम्म निःशुल्क रूपमा पुर्याउने बताएअनुसार ती स्थानतर्फ यात्रुहरू लिएर बसहरू गइसकेका छन्। हिजो बिहान 6 बजेदेखि आज अपराह्न 3,70,000 मानिस राजधानीबाट बाहिर गएको ट्राफिक प्रहरीले जनाएको छ। यसैबीच सरकारले लगातार आह्वान गरिरहेको छ, अब यदि आफ्ना घरहरू सुरक्षित छन् भनेदेखि ती घरहरूमा गएर फर्केर गएर बस्दा हुन्छ। यदि घरहरू धेरै चर्किएका छन्, क्षतिग्रस्त छन् भनेदेखि ती स्थानहरूमा गएर एकचोटि टेक्निकल टेस्ट गराएर मात्र बस्नुहोला भन्ने आग्रह छ। हाम्रा सहकर्मी बद्री गौतमले भूकम्पविदहरूसँग कुरा गर्नुभएको छ। अहिले भूकम्पले क्षति पुर्याएको बेलामा कस्ता घरमा प्रवेश गर्नुपर्छ, घर प्रवेश गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने लगायतका कुराहरू गर्नुभएको छ। भूकम्पविदसँग गर्नुभएको सहकर्मी बद्री गौतमले गर्नुभएको यो कुराकानी।
सबैको मनमा आतङ्क खडा गरेको छ भने कतिपय संरचनाहरू अस्तव्यस्त अवस्थामा छन्। ती संरचनाहरूको तिनीहरूलाई ठेगान लगाउनु पर्ने एक किसिमको चुनौती पनि छ भने यसको व्यवस्थापन मुख्य चुनौतीको रूपमा खडा भएको छ। यस्ता विपद आइसकेपछि यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा ठुलो चुनौती हुन्छ। हामी यो बारेमा पनि एकजना विज्ञसँग कुराकानी गर्छौँ। यतिखेर हामीसँग हुनुहुन्छ हरिदर्शन श्रेष्ठ, उहाँ विपद व्यवस्थापन विज्ञ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ यस्तो स्थितिमा कसरी समायोजन गरेर अगाडि बढ्नु पर्ला भनेर। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
जस्तै अहिले मैले पनि कुरा जोडेँ नि, यो विपद आइसकेपछि यसको व्यवस्थापन ठुलो चुनौतीको रूपमा मानिन्छ जहाँ पनि संसारभरि नै।
हजुर,
अब यो अवस्थामा अब के गर्नु पर्ला, तपाईँलाई के लाग्छ?
अब सबभन्दा पहिले त अब यो विपद आइसकेपछि गर्ने भनेको सर्च एन्ड रेस्क्यु भन्छौँ हामीले, होइन? त्यसपछि चाहिँ रेस्पोन्सका कुराहरू आउँछन्। अब जुन कुरो चाहिँ अब गभर्मेन्टले, आइएनजिओज, एनजिओजहरूले र स्थानीय सरकारहरूले त्यो खालको एउटा अभ्यास अथवा त्यो कार्यहरू चाहिँ अगाडि भइरहेछ। त्यो भनेको के हो त भन्दाखेरि एउटा चाहिँ मान्छे जो इफेक्टेड मान्छे छ तिनीहरूलाई सामान्य बस्न हुने खालको स्थान बनाउने, होइन? त्यो अनुसार अहिले तपाईँले देख्नुहुन्छ ठाउँ ठाउँमा टेन्ट राखेर चाहिँ बसिराखेका छन्। अर्को भने चाहिँ जुन मान्छे चाहिँ त्यसबाट पुरिएर बसे, होइन, अथवा बाहिर निस्कन सकेन, त्यो मान्छेहरूलाई सर्च एन्ड रेस्क्यु गर्ने, होइन? अब त्यो प्रायोरिटी
जस्तै कस्तो देखिन्छ भने यो बेलामा के गर्ने के नगर्ने भन्ने एक किसिमको अन्यल देखिन्छ। हामी अहिले चाहिँ बसन्तपुर दरबार क्षेत्रको जुन यो परिसरमा उभिएर तपाईँसित कुराकानी गरिरहँदाखेरि अब यो अवस्थामा के गर्ने, यी संरचनाहरूको यो अवस्थाको व्यवस्थापन पनि ठुलो चुनौती छ। आम मानिसहरू जो उद्धारको पर्खाइमा छन् त्यो पनि चुनौती छ नि खास है।
हो। अब चुनौती छ, होइन? जस्तो अब यही कुरा गर्दाखेरि पनि अब यो चाहिँ हेरिटेज बिल्डिङ भयो, होइन? त्यस कारणले यसका ऐतिहासिक महत्त्व छ, होइन? त्यस कारणले यसलाई दुईवटा एप्रोच हुनसक्छ। एउटा एप्रोच भनेको यसलाई एज it is protect गरेर राख्ने र समय भएपछि यसलाई बनाउने। अर्को चाहिँ अब यसले गर्दाखेरि खतरा बनाइरहेछ भने त्यसको त व्यवस्थापन गर्नु पर्यो। त्यही कारण जस्तो अहिले यो गरेको भनेको चाहिँ यसले अर्को खतरा अथवा अर्को विपद ल्याउन सक्छ र अर्को चाहिँ यो मुभमेन्ट, होइन, मान्छेको मुभमेन्टहरू चाहियो। अब त्यो चाहिँ इभेन राहतको लागि पनि त्यो चाहिन्छ। त्यस कारणले दुई तिनवटा चिज अघि मैले भने नि, एउटा सर्च एन्ड रेस्क्युका कुरा भयो, अर्को चाहिँ सेल्टर क्याम्पका कुरा भयो जहाँ लगेर मान्छेहरू राख्ने, होइन? अनि अर्को चाहिँ के भन्दाखेरि यो डेब्रिसहरू भत्किएर जुन बाटोहरू बन्द भएको छ, जसले गर्दा आवत जावतदेखि राहत पुर्याउन समस्या भएको छ, त्यो चिजहरूलाई खोल्ने। त्यस कारणले यसको आफ्नै प्रायोरिटी छ, होइन? नभयो भने सबै चिज एकैपल्ट त गर्न सकिन्छ। अब त्यही प्रायोरिटी अनुसार चाहिँ अहिले भइरहेछ, होइन? अब कमी कमजोरी भनेको जहाँ पनि हुन्छ।
अहिले हेर्दाखेरि हाम्रोमा जुन व्यवस्थापनको जुन प्रक्रिया अथवा कस्तो हिसाबबाट अगाडि बढेको यहाँलाई लाग्छ?
अब मलाई के लाग्छ त भन्दाखेरि हामीले यो अवेरनेसको सचेतनाका कार्यक्रमहरू भनौँ न, सचेतनाका कार्य गरिरहेका थियौँ। त्यस कारणले पर्सनल लेभलमा मान्छेहरूको सचेतना चाहिँ देखियो, मान्छेले कोप गर्न सक्यो, होइन? जसको घर भत्केन तिनीहरूले आफैले आफैलाई कोप गर्न सक्यो। ओपन स्पेसमा गएर बस्नेदेखि लिएर खानापिनाको पनि बन्दोबस्ती गर्न सक्यो र सरकारले पनि जति सक्दो भनौँ न उहाँहरूले पनि राहतका कुराहरू र अब सरकारले भने चाहिँ के हो त भन्दाखेरि हामी इन्डिभिजुअलको पनि आफ्नो लागि हामीले व्यवस्था गर्ने भयो, सरकारले पनि धेरैको लागि गर्नुपर्ने भयो। त्यसकारण त्यसको क्वान्टिटी बढी भएकोले सरकारले अहिले राहत चाहिँ वितरण पनि गर्दैछ र त्यसको आपूर्ति पनि गर्दैछ होइन। त्यो हिसाबले अब भनौँ न हामी त्यो हिसाबले प्रिपेयर चाहिँ रहन्छौँ होइन, तर रेस्पोन्स चाहिँ हामीले गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ देखियो।
वास्तवमा भन्ने हो भने भूकम्प यही मितिमा यही समयमा आउँछ भन्ने कुराको कुनै यकिन नभए पनि भूकम्पको सम्भावित जुन आगमनलाई ध्यान दिएर चाहिँ पहिले नै पूर्व तयारी गर्नुपर्नेमा हामी यसमा चुकेको अहिलेको अवस्थाले जनाउँछ पनि। यसले गर्दा पनि अधिकांश संरचनाहरूमा क्षति पुगेको छ, मानिसहरूले ज्यान गुमाएका छन् भने उद्धारको काम पनि सन्तोषजनक रूपमा अगाडि नबढिरहेको अवस्था छ। अब अर्को प्रश्न के देखिन्छ भने मानिसहरू यतिखेर भूकम्पको त्रासमा घर बाहिर टेन्ट हालेर बसेको अवस्था छ र उनीहरू कस्तो हिसाबबाट अथवा कसरी आफ्नो घरमा चाहिँ छिर्न सक्छन्, कुन अवस्थामा घरमा छिर्न हुन्छ अथवा हुँदैन भन्ने बारेमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। यतिखेर विभिन्न भित्री गल्लीहरूमा पुग्ने हो भने कतिपय घरहरू चर्किएका छन्। कस्तो घरहरूमा यतिखेरको अवस्थामा भित्र प्रवेश गर्न हुन्छ अथवा कस्तोमा हुँदैन भन्ने बारेमा पनि एक किसिमको अन्यल छ, किनभने मानिसहरू यतिखेर टेन्टमा रात गुजारिरहेका छन्, टेन्टमा बसिरहेका छन् भने आफ्नो घरमा चाहिँ जान हुने हो होइन भन्ने बारेमा पनि एक किसिमको अन्यल छ। हामी विज्ञ हरिदर्शन श्रेष्ठसँग यसबारेमा पनि जिज्ञासा राख्छौँ। जस्तै अहिले मैले पनि जोडेँ कि मानिसहरू बाहिर बसिरहँदाखेरि उनीहरूमा एक किसिमको त्रास छ कि मेरो घरमा चाहिँ जान हुन्छ अथवा हुँदैन थाहा छैन, अन्यल छ।
हजुर
जस्तै हजुरले यो बताइदिनुहोस् कि कस्तो प्रकृतिको घरमा जुन भूकम्पको क्षतिको पनि एउटा मापन होला मा जाँदा हुन्छ र कस्तोमा हुँदैन भन्ने चाहिँ अलिक बुझ्ने गरेर भनिदिनुहोस् न।
हजुर हजुर। अब यस्तो हो, जस्तो तपाईँको घर भूकम्प आउनुभन्दा पहिले पनि थियो होइन, र भूकम्प पछि पनि तपाईँको घर छ। त्यसमा भूकम्प आउनुभन्दा पहिले तपाईँले आफ्नो घर देख्नु भएको छ होइन, त्यसलाई अवलोकन गर्नुभएको छ भने अब फेरि जानुहोस्, आफ्नो घरलाई फेरि एकपल्ट हेर्नुहोस् होइन। अनि भूकम्प आउनुभन्दा पहिलेभन्दा अहिले भूकम्प आएपछिको फरक छैन भने तपाईँ डराउनु पर्दैन, त्यहाँ जानु पर्यो। तर त्यसको अर्थ यो पनि होइन कि तपाईँ निर्धक्क हुने चाहिँ होइन, किनभने तपाईँ जसरी भूकम्प आउनुभन्दा पहिले बसेर भूकम्प आउन सक्छ भनेर सचेत हुनुहुन्थ्यो नि होइन, त्यसलाई प्रिपेयर हुन्थ्यो हो, त्यसरी नै अहिले घरभित्र गएर बस्ने त्यस्तो घरमा चाहिँ, र तर सचेत भएर बस्ने होइन।
जस्तै यहाँ चाहिँ केही घरहरू छन्, हामी जहाँ उभिएर यहाँसित कुराकानी गरिरहेका छौँ, केही घरहरू छन् यहीँ सँगै जोडिएका केही घरहरूमा क्षति पुगेको देखिँदैन भने केहीमा क्षति पुगेको देखिन्छ। हामी दृश्यबाटै त्यसलाई चाहिँ प्रश्न पारौँ। जस्तै हजुरको पछाडिपट्टिको यो घरलाई हेरौँ, यो घरको स्थिति जुन छ भूकम्प पछिको, यसमा चाहिँ बस्न हुन्छ हुँदैन यस्तो प्रकृतिको घरमा जुन अहिले दृश्यमा देखिएछ?
हजुर। अब हजुर, अब यो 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 घर चाहिँ तपाईँको कस्तो भयो भन्दा यो चाहिँ हामी भन्ने ब्रिक मेसनरी भन्छौँ, भन्दाखेरि इँटा र माटोले बनाएको घर हो होइन, त्यसमा प्लास्टर गरिरहेको छ। अब यो अहिलेको भूकम्पले गर्दाखेरि अब पुरानो पनि घर भएकोले भूकम्पले यसको के गर्यो, जुन लोड लिने वाल छ नि, जसले लोड लिन्छ होइन, त्यो लोड लिने वालमा चाहिँ क्र्याक भयो होइन। त्यसकारणले सानोतिनो अर्को कम्पन आयो भने पनि त्यो वाल अझ छुटिन सक्छ र यो चाहिँ कोल्याप्स हुन सक्छ होइन। यो अब दायाँतिरको घर जस्तै त्यो घर पनि कोल्याप्स हुने सम्भावना छ होइन। त्यो भएकोले अब यस्तो खालको घरमा चाहिँ अहिले बस्नु भएन होइन।
हजुर हजुर
यसलाई चाहिँ इन्जिनियरहरू आएर उनीहरूले यो घरलाई मर्मत गरेर हुन्छ कि हुँदैन भनेर हेरिसकेपछि मात्रै यो घरमा प्रवेश गर्न सकिन्छ, नभए अहिले चाहिँ सकिँदैन,
हजुर। यदि आम मानिसहरू जो अहिले चाहिँ टेन्टमा बसिरहनु भएको छ उहाँहरूको घरको प्रकृति नै यदि यस्तै हो भने उहाँहरूले चाहिँ एकपटक चेक जाँच गरेपछि मात्रै निर्णय लिनु उपयुक्त हुन्छ भन्ने लाग्छ।
उपयुक्त हुन्छ।
त्यसै गरेर हामी अर्को दृश्य पनि देखाउँछौँ यहाँ कि जस्तै अहिले हामीले भर्खर दृश्यमा देखेको एउटा घर छ, यो घरमा भूकम्पको क्षति देखिँदैन भनौँ। जस्तै यो प्रकृतिको घरमा क्षति देखिएन, किन देखिएन यहाँको भनाइमा?
अब यस्तो छ, अब यसपालिको भूकम्पमा चाहिँ अब सरसर्ती हेर्दाखेरि तीन खालको घरहरू चाहिँ क्षति भएको देखिन्छ। एउटा चाहिँ तपाईँको ढुङ्गा र माटोको घरहरू, जसले चाहिँ तपाईँको हामीले सियर भन्छौँ अथवा छुट्टिनेलाई नसमातेको, छुट्टिँदा सजिलै छुट्टिने खालको ढुङ्गा र माटो भएपछि त हल्लिएपछि त माटो त झर्ने भयो, अनि ढुङ्गालाई समातेन, अनि त्यस्तो खालको घर भत्कियो। अर्को चाहिँ इँटाको पनि त्यही खालका घरहरू भत्किएको छ, इँटा र माटोको होइन। र अरू घर चाहिँ तपाईँको पुरा घरलाई एक अर्काले समातेको भन्दा पिलर बिम भएको घरहरू, त्यसलाई उछिटिन नदिने घरहरू चाहिँ के भयो त भत्केन। र अर्को हजुर,
जस्तै यो घर, यही घरको बारेमा हामीले कुराकानी गरिरहँदाखेरि यो घरमा, यो घर चाहिँ नभत्किनुको कारण नबिग्रिनुको कारण चाहिँ
कारण चाहिँ यो घरको नबिग्रिने कारण चाहिँ के भन्दाखेरि यसको चाहिँ फाउन्डेसनदेखि माथिसम्म चाहिँ के त भन्दाखेरि कोलुम र बिमले समातेको छ होइन। यो हल्लिँदा एकै भएर हल्लियो, त्यो भएकोले उछिटिएन होइन। तर त्यो चाहिँ यसपालिको अहिलेको भूकम्पको प्रकृतिले गर्दाखेरि यसमा ड्यामेज भएन र अब यो घर पनि भित्र गएर हेर्न त सकिया छैन, त्यस कारणले बाहिरबाट सरसर्ती हेर्दा भित्र पनि कुनै पनि क्र्याक छैन, घर पहिला जस्तै छ भने यसलाई प्रयोग गर्न सकिन्छ। र अर्को खालको घर चाहिँ कस्तो खालको भत्किया छ भने तपाईँ गोपु एरियामा होइन धेरै घरहरू भत्के होइन। गोपु एरियाको घरहरू भत्केको चाहिँ धेरै जसो के छ भने तल पिलर अनि पसलहरूको सटर 9 बाई 9 इन्चका पिलरहरू 6-7 तलाका घर, अनि त्यस भएकोले त्यो घर उछिटिन खोज्दाखेरि तलको पिलरले त्यसलाई थामेन, पिलर भाँच्यो, त्यो भएकोले त्यो घरहरू चाहिँ कोल्याप्स भयो। अब तपाईँ उता सीतापाइलातिर जानुभयो, यता के अरे भक्तपुर जाने बाटो
जस्तै यो यही बिचमा एउटा प्रश्न गर्न मलाई के मन लाग्यो भने समग्रमा तपाईँले जुन एउटा विज्ञ पनि हुनुहुन्छ नि, अहिलेको भूकम्पको जुन असर हेर्दाखेरि काठमाडौँमा बनेका घरहरू के बलिया हुन् अथवा कमजोर हुन्, कसरी तपाईँले भन्नुहुन्छ यति बलिया अथवा कम उसमा?
होइन। अब यसलाई यस्तो हामीले के भन्छौँ भन्दाखेरि काठमाडौँमा 91% भन्दा बढी घरहरू चाहिँ नन इन्जिनियर छन् भन्छौँ होइन। अब नन इन्जिनियर घरहरू चाहिँ हाम्रो आजम्सन के हुन्छ भन्दा अर्थक्वेक रेजिस्टेन्स छैन भन्ने हो होइन। तर अब यसपालिको भूकम्पमा त भत्केन होइन, त्यस कारणले अब यसको अध्ययन गर्न जरुरी छ। एउटा अध्ययन यो भूकम्प जुन आयो यो भूकम्प चाहिँ कस्तो खालको थियो, किनभने भूकम्प पनि धेरै खालको छ, लामो हल्लिने, छोटो हल्लिने, भर्टिकल, होरिजेन्टल, रोटेसन होइन, र त्यसको म्याग्निच्युड फेरि होइन। त्यस कारणले धेरै खालको भएकोले अब चाहिँ हामीले त्यसको अध्ययन गर्नु पर्यो र हाम्रो बिल्डिङ टिपोलोजीलाई अध्ययन गर्नु पर्यो। त्यसमा कस्तो खालको भूकम्पमा कस्तो खालको भवनहरू चाहिँ क्षति हुँदो रहेछ त भनेर हामीले अध्ययन गर्नु पर्यो। अनि हाम्रो नेपाल माने काठमाडौँमा अथवा नेपालमा कस्तो कस्तो खालको भूकम्प आउन सक्दा रहेछन् त भनेर त्यो दुईटालाई रिलेट गरेर अनि पछि हामीले त्यो भन्न सक्छौँ। अब अहिलेको अवस्थामा चाहिँ त्यो भन्न सकिँदैन।
ल अन्तिममा अब चाहिँ एउटा जानकारी हाम्रो जुन महानुभावहरू हुनुहुन्छ जो अहिले त्रिपाल टाँगेर बाहिर खुल्ला आकाशमा रात बिताउनु भएको छ, भलै हिजोदेखि भूकम्पको धक्का अलिक कम महसुस गर्न थालिएको छ, अलिक कम शक्तिशालीको पनि थालिएको छ। अब उहाँहरूलाई घर फर्कनको निम्ति, उहाँहरू घर गएर आश्वस्त भएर निदाउनको निम्ति के गर्न जरुरी छ?
अब मैले पनि यो राष्ट्रिय यो भूकम्प मापन केन्द्रका साथीहरूसँग मैले चाहिँ कम्युनिकेट गरेको थिएँ। उहाँहरूको भनाइमा पनि के छ भन्दाखेरि जुन मेजर गयो नि 7.6 को 7.9 को होइन सुरुको, त्यो 7.9 को गइसकेपछि 7.6 गयो, 7.5 गयो, त्यसपछि सानो सानो गए होइन। त्यो भएकोले त्यो ट्रेन्ड हेर्दाखेरि अब चाहिँ यो गर्दैछ। जस्तो पहिलो दिनको 12 घन्टामै 39वटा जति गयो होइन, भोलिपल्टको 24 घन्टामा चाहिँ 27वटा गयो, त्यसरी यो घट्दै गएको छ र त्यसको म्याग्निच्युड पनि घट्दै गएको छ। अब त्यसको मतलब फेरि त्यो ठुलो आउँदैन भन्ने चाहिँ होइन, तर यो भूकम्पले गर्दाखेरिको आफ्टर सक भन्छौँ नि, त्यो चाहिँ घट्दै गएको छ, तर अर्को भूकम्प आउन सक्छ। अब त्यो भनेर हामी सधैँ बाहिर बस्न सकिँदैन। त्यसकारणले मैले अघि भने जस्तै भूकम्प पहिले पनि आउँछ भनेर हामी भन्ठान्या नै थियौँ, हामी घरभित्र नै बस्थ्यौँ भने अहिले पनि त्यही भन्ठानेर घरलाई हेर्ने, घरमा पहिला जस्तो छ अहिले त्यस्तै छ भने एउटा बस्ने, अनि अर्को चाहिँ फेरि पिलर र बिम जुन लोड लिने पिलर छ बिम छ होइन, एउटा भर्टिकल पिलर एउटा होरिजेन्टल पिलर हो, त्यो दुईटामा हेर्ने, त्यसमा क्र्याक छैन। र अनि जुन वाल लाउँछौँ नि पिलर र बिमको बिचमा, त्यो वालमा चाहिँ ठुल्ठुला क्र्याक छैन, त्यसले त्यो हल्लिएर आएर थिच्ने जस्तो आफूलाई लाग्दैन भने तपाईँहरू घरमा गएर बस्न सक्नुहुन्छ होइन। र अर्को एउटा हेर्नुपर्ने चाहिँ के त भन्दाखेरि तपाईँको जमिन पनि कतै भाइसिया छ कि छैन, त्यति हेरेर त्यो धेरै भासिया छैन। र मैले भने जस्तो खालि वालमा कङ्क्रिट बिम र कोलुममा छैन, क्र्याक्सहरू छैन भने तपाईँहरू जान सक्नुहुन्छ। अनि अर्को चाहिँ अहिले नेपाल सरकार र नेपाल इन्जिनियर एसोसिएसन जस्तो मैले लिड गर्ने कड सेन्टर अफ रिजनल डेभलपमेन्ट, हामीले पनि त्यो सेवा एउटा चाहिँ अब उपलब्ध गराउन थालेका छौँ। जस्तो घरहरू गएर हेरिदिने होइन, त्यो घरमा बस्नुहुन्छ कि हुँदैन। अब तिनवटा चिज हामीले भनिदिन्छौँ, एउटा तपाईँ अहिले गएर बसे हुन्छ, अर्को तपाईँले अलिकति मर्मत गरेपछि बस्नुहोस्, अर्को चाहिँ यो घरमा नबस्नुहोस्, यसलाई चाहिँ डिटेल इन्जिनियरिङ इभ्यालुएसन गरिसकेपछि मात्र कि भत्काउनु पर्यो कि बनाउनु पर्यो भनेर चाहिँ प्राय माने इन्जिनियरले त्यो दक्ष मान्छेले भन्छ होइन। त्यस कारणले अहिले चाहिँ मैले के भन्दाखेरि जो महानुभावहरू घरमा नबसेर घर छेउमा बस्नु भएको छ अथवा त्यो क्याम्पमा बस्नु भएको छ, उहाँहरूले आफ्नो घरमा एकपल्ट गएर हेर्नुहोस्, आफ्नो घरमा एकपल्ट गएर हेर्नुहोस्,
घरमा गएर घरको प्रकृति यहाँले भनेअनुसार हेरेर मात्रै निर्णय गर्नुहोस् भन्ने भनिन्छ।
प्रकृति हेर्नुहोस्। र मैले भनेअनुसार त्यो क्र्याक्स होइन, क्र्याक्सहरू चाहिँ भएको छैन भने तपाईँहरू घरमा गएर बस्नुहोस् र भूकम्प आयो भने तपाईँ सचेत हुनुहुन्छ, अब अझ तपाईँलाई बढी थाहा छ होइन। त्यस कारणले त्यही हिसाबले पहिले जसरी बस्नु भएको थियो त्यसरी सचेत भएर बस्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you तपाईँहरूले मौका दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो विपद व्यवस्थापनविद। हामीले उहाँसँग कुराकानी गऱ्यौँ कि अब यो अवस्थामा जब भूकम्प गइसकेपछिको अवस्थामा अब के कसरी व्यवस्थापन गर्नुपर्छ र अहिले मानिसहरूमा एक किसिमको त्रास पनि छ, अब घरमा जाने कि नजाने अथवा कतिन्जेल बाहिर बसिरहने भन्ने एक किसिमको आशंका पनि छ। यसमा पनि घरको प्रकृति हेरेर घर कतिको मजबुत छ र भूकम्पले कतिको क्षति पुर्याएको छ भन्ने हेरेर मात्रै घरमा गएर बस्नको निम्ति उहाँहरूले अनुरोध गर्नुभएको छ।
दर्शकवृन्द, गत शनिबार र आइतबार आएको ठूलो विनाशकारी भूकम्पका कारण ठूलो क्षति भएको छ। क्षतिको विवरण आइ नै रहेका छन्। उद्धार कार्य पनि जारी छ भने घाइते हुनेको सङ्ख्या त्यत्तिकै बढिरहेको छ र मृतकको सङ्ख्या पनि बढ्दै गइरहेको छ। गत शनिबार 11:56 जाँदाखेरि 7.6 रेक्टर स्केलको भूकम्प मापन गरिएको थियो भने अन्तर्राष्ट्रिय स्तरले चाहिँ 7.9 रेक्टर स्केलको भूकम्प मापन गरेका थिए र यसै गरी आइतबार पनि दिउँसो 1 बजेतिर 6.9 रेक्टर स्केलको भूकम्प गएका कारण क्षति भइ नै रहेको छ। र दर्शकवृन्द, उद्धार कार्य पनि जारी छ। कान्तिपुर मिडिया ग्रुपद्वारा प्रवर्धित गैर नाफामूलक कल्याणकारी संस्था कान्तिपुर फाउन्डेसनले नेपालमा भूकम्पका कारण आइपरेको विषमकारी परिस्थितिमा पीडितहरूको सहयोगार्थ कान्तिपुर राष्ट्रिय विपत्ति सहयोग कोष पनि स्थापना गरेको छ र विपदको घडीमा पीडितहरूलाई सहयोग गर्नका लागि सो कोषको स्थापना भएको हो। त्यसका लागि तपाईँले सेन्चुरी ब्याङ्कको खाता नम्बर 00100002231 मा गई रकम जम्मा गर्न सक्नुहुनेछ। एकपटक फेरि म खाता नम्बर दोहोऱ्याउँछु, 00100002231 CA मा मुलुकभर 31वटा शाखा रहेका छन् र सो कोषमा गई तपाईँले रकम जम्मा गर्न सक्नुहुनेछ भने 2000 रुपैयाँ वा सोभन्दा बढी सहयोग गर्ने महानुभाव एवं सङ्घ संस्थाको नाम चाहिँ हामीले Kantipur Dainik, the Kathmandu post, radio Kantipur र कान्तिपुर टेलिभिजनमा प्रसारण पनि गर्नेछौँ। यससँगै 2 लाख वा त्यसभन्दा बढी सहयोग गर्ने महानुभाव एवं सङ्घ संस्थाको नाम Kantipur Dainik, the Kathmandu post, Kantipur television तथा रेडियो कान्तिपुरमा तस्बिरसहित प्रकाशित पनि हुनेछ। 10 लाख रुपैयाँ वा त्यसभन्दा बढी सहयोग गर्नेलाई यस अभियानमा साझेदारका रूपमा सहभागी समेत गराइनेछ। दाताहरूबाट सङ्कलित रकम भूकम्प प्रभावित क्षेत्रका पीडितहरूको सहयोगार्थ परिचालन समेत गरिने भएको छ र कान्तिपुर राष्ट्रिय विपद सहयोग कोषमा संयोजक कान्तिपुर फाउन्डेसनका तर्फबाट 10 लाख र साझेदार सेन्चुरी ब्याङ्कका तर्फबाट 10 लाख रुपैयाँ जम्मा समेत गरिसकिएको छ। दर्शकवृन्द, भूकम्पका कारण क्षतिको विवरण पनि आइरहेका छन्। मृतकको सङ्ख्या पनि बढ्दै गइरहेको छ भने घाइतेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। उद्धार कार्य पनि जारी छ र कसैलाई जीवितै उद्धार गर्न सकिएको छ भने कतिजना चाहिँ मृतक पनि फेला पर्नु भएको छ। भूकम्पमा परी देशभरका विभिन्न जिल्लामा गरी अहिलेसम्म घाइतेको सङ्ख्या 10,227 पुगेको छ भने मृतकको सङ्ख्या 5,227 रहेको छ र सिन्धुपाल्चोकमा मात्रै मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 1505 पुगेको छ भने भौगोलिक विकटताका कारण तातोपानी भन्सारबाट 12 विषय खण्डमा चाहिँ उद्धारकर्मी अझैसम्म पनि पुग्न सकेका छैनन्। भूकम्प गएको आज पाँचौं दिन भइसकेको छ तर उद्धारकर्मी सो ठाउँमा अझैसम्म पनि पुग्न सकेका छैनन् र त्यहाँ ठूलो जनधनको क्षति भएको बताइएको छ भने भूकम्पको त्रास कम हुँदै गएपछि खुला स्थान, सडक, पार्क लगायतका सार्वजनिक स्थानमा बसेका सर्वसाधारण घरमा फर्कने क्रम बढेको छ भने हामीले राजधानीका सडकमा पनि देख्न सक्छौँ सवारी साधनको चाप बिस्तारै बाक्लिँदै गएको छ र आज पनि 700वटा बस बाहिरका लागि जान निकालिएको थियो भने थुप्रै यात्रुहरू राजधानी बाहिर समेत गइसकेका छन्। भौगोलिक विकटता र प्रतिकूल मौसमका कारण कतिपय स्थानमा उद्धार तथा राहत समेत पुर्याउन सकिएको छैन। हिजोको तुलनामा आज राजधानीमा जनजीवन केही सामान्य हुँदै गएको छ। मानिसहरू घर फर्कने क्रम पनि बढिरहेको छ भने खुला ठाउँमा बसिरहेका मानिसहरू आफ्नो घरतर्फ लागिसकेका छन्। यातायातका साधनहरू पनि बढी चलेका छन् हिजोको तुलनामा र सरकारले विभिन्न सङ्घ संस्थाको सहकार्यमा पूर्वमा इटहरी र पश्चिममा बुटोलसम्म निशुल्क रूपमा पुर्याउने बताए अनुसार ती स्थानतर्फ यात्रु लिएर बसहरू गइसकेका छन्। हिजो बिहान 6 बजेदेखि आज अपराह्न 3 बजेसम्मको डेटा अनुसार 3,70,000 मानिस राजधानी बाहिर गइसकेको ट्राफिक प्रहरी महाशाखाले हामीलाई जानकारी दिएको छ। र यहाँले दृश्यमा देख्न सक्नुहुनेछ, यो काठमाडौँ उपत्यकाको दृश्य हो, तिनकुनेको दृश्य हो, जहाँ हिजोको तुलनामा सवारी साधनको चाप अलि बाक्लिँदै गइरहेको छ। निजी तथा अन्य सवारी साधन पनि चलिरहेका छन्। यहाँले भाडाका सवारी साधन पनि देख्न सक्नुहुनेछ। यो दृश्यमा देखाइरहेको दृश्य तपाईँले काठमाडौँको एरियल सट देख्दै हुनुहुन्छ। हेलिकप्टरबाट खिचिएको दृश्य हो यो। काठमाडौँमा पनि भूकम्पका कारण निकै ठुलो क्षति भएको छ। यहाँले हेलिकप्टरबाट खिचिएको दृश्य देख्न सक्नुहुनेछ अहिले टेलिभिजन स्क्रिनमा। यहाँले काठमाडौँको दृश्य देखिरहनु भएको छ। निकै ठुलो क्षति भएको छ र सरकारले खरिद गरेको चाउचाउ, चिउरा र बिस्कुट केन्द्रीय राहत व्यवस्थापन समितिमा आउने क्रम जारी छ भने कतिपय घरबार विहीन भएका छन् र उद्धार कार्य पनि जारी राखिएको छ। विदेशी र स्वदेशीले उपलब्ध गराएको राहत सामग्री केन्द्रीय सङ्कलन केन्द्रका रूपमा माइतीघर स्थित खाद्य संस्थाको गोदामलाई प्रयोग गरिएको छ, जहाँ खाद्यान्नहरू राखिएको छ। र केन्द्रबाट पठाइएको राहत सामग्री आज बिहानसम्म जिल्ला सदरमुकाम पुगिसकेको र आजबाट गाउँ गाउँमा लैजाने समेत बताइएको छ। काठमाडौँ उपत्यकामा मात्र नभएर विभिन्न जिल्लामा पनि निकै ठुलो जनधनको क्षति भएको छ। मृतकको सङ्ख्या बढ्दै गएको छ भने घाइतेहरूको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ। अस्पतालमा घाइतेहरूको चाप उत्तिकै छ भने शवहरू पनि त्यतिकै मात्रामा देख्न सकिन्छ र त्यसका लागि हेलिकप्टरको समेत प्रयोग गरिएको छ उद्धारका लागि भने सरकारले उपत्यका बाहिर जान चाहनेहरूका लागि निशुल्क बस सेवा उपलब्ध गराए पनि निजी सवारीमा समेत यात्रुको चाप उत्तिकै देखिन्छ र निजी बसले तोकिएभन्दा बढी भाडा असुलेर यात्रुलाई दुःख दिएको गुनासो समेत यात्रुहरूले गरेका छन्। तर यदि ब्ल्याकमा टिकट बिक्री भएमा तपाईँले ट्राफिक प्रहरीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल प्रहरीको नम्बर 100मा सम्पर्क गरेर जानकारी दिन सक्नुहुनेछ भने नेपाल ट्राफिक प्रहरीको नम्बर 103मा सम्पर्क गरेर तपाईँले जानकारी दिन सक्नुहुनेछ। यसैगरी काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि किर्तिपुर वरपरका गाउँमा भूकम्पले धेरै असर पुर्याएको छ। किर्तिपुर नगरपालिका, पाङ्गा छाप, पाण्डे छाप, मत्स्य गाउँ लगायतका क्षेत्रमा भूकम्पको ठूलो असर परेको छ। त्यहाँ रहेका कच्ची घरहरूलाई पूर्ण रूपमा क्षति पुगेको छ भने किर्तिपुरका विभिन्न गाउँमा 12 जनाभन्दा बढीको ज्यान गइसकेको छ अहिलेसम्मको तथ्याङ्क अनुसार। र घर भत्किँदा घरमा रहेको खाद्यवस्तु सबै पुरिएकाले अहिले पीडित परिवार समेत समस्यामा परेका छन्। यहाँले अहिले टेलिभिजन स्क्रिनमा काठमाडौँ उपत्यकाको दृश्य देखिरहनु भएको छ। यसैगरी किर्तिपुर सँगसँगै सीमा जोडिएको चन्द्रागिरी नगरपालिकामा पनि भूकम्पबाट क्षति पुगेको छ। धेरैजसो घरहरू भत्किएका छन् भने उद्धार कार्य भइरहेको छ। 16औं एसियाली खेलकुदमा नेपाललाई एकमात्र पदक दिलाउन सफल दीपक महर्जनको घर परिवार यानि कि हजुरआमा, दाई भाउजू र भतिजीको पनि आफ्नै घरमा पुरिएर मृत्यु भएको छ। निकै दुःखद समाचार हामीले विगत 5 दिनदेखि पाइरहेका छौँ। विगत 5 दिन मात्र नभनौँ, 2072 साल हाम्रो लागि निकै दुःखदपूर्ण रहेको छ। र यसैगरी देश बाहिरको कुरा गर्दाखेरि स्पेनको फुटबल क्लब बार्सिलोनाका खेलाडीले नेपालमा गएको महाभूकम्पमा पनि ज्यान गुमाउनेहरूको सम्झनामा 1 मिनेट मौन धारण पनि गरेका छन्। गैराती भएको गेटाफे विरुद्धको खेल विरुद्ध घरेलु मैदान क्याम्प नौमा उनीहरूले खेल सुरु हुनु अगाडि मौन धारण गरेका थिए र यस्तै स्पेनको प्रान्तीय सरकार कातोलोनिया र पार्लियामेन्टमा आज 1 मिनेट मौन धारणा गरिने समेत बताइएको छ। पार्लियामेन्ट सुरु भएपछि उनीहरूले 1 मिनेट मौन धारण गर्नेछन्। र यसैगरी बाहिरको कुरा गर्नुपर्दा अन्तर्राष्ट्रिय स्तरबाट पनि उद्धार कार्य जारी रहेको छ। विभिन्न देशहरूले नेपाललाई सहयोग गरिरहेका छन्। महाभूकम्पको चपेटामा परेका नेपालीलाई अन्तर्राष्ट्रिय समुदायबाट सहयोग आउने क्रम जारी छ। अहिलेसम्म नेपाललाई अमेरिकाले 1 करोड अमेरिकी डलर निकै ठुलो रकम सहयोग गरेको छ भने बेलायतले 50 लाख अमेरिकी डलर, अस्ट्रेलियाले 39 लाख अमेरिकी डलर, क्यानाडाले 41 लाख अमेरिकी डलर, युरोपियन युनियनले 32,50,000 अमेरिकी डलर।